छ हाम्रो केके हेल्प च्यानलमा। सो फ्रेन्ड्स, के तपाईहरु आफ्नो पुरानो फोटोको ब्याकग्राउन्ड यानि कि फोटो पछाडिको सिन वान क्लिकमा चेन्ज गर्न चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई पुरा हेर्नुहोला र भिडियो मन परे लाइक गर्नु र साथीहरूसँग सेयर गर्नु र यदि हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु। सो हामी धेरै समय नलिँदै हामी जान्छौँ हाम्रो मोबाइल स्क्रिनमा।
सो फ्रेन्ड्स, हामी जान्छौँ हाम्रो मोबाइल स्क्रिनमा। मोबाइल स्क्रिनमा गएर हामी जान्छौँ हाम्रो मोबाइलको प्ले स्टोरमा। हामी प्ले स्टोरलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि हामी प्ले स्टोरको माथि यहाँ सर्च बारमा हामी टाइप गर्छौँ TELEPORT teleport PHOTO photo EDDITE type गरिसकेपछि हामी यसलाई सर्च गर्छौँ। सर्च गरिसकेपछि यहाँ एप्सहरू आउँछ। यहाँ एप्सहरू टन्नै छ, यहाँ धेरै छ एप्सहरू। तपाईहरुले यो एप्सलाई डाउनलोड गर्नु। टेलिपोर्ट फोटो एडिटर लेखेको छ, यहाँ इन्स्टल देखाइरहेको छ, इन्स्टल, यहाँ इन्स्टल देखाइरहेको छ, इन्स्टल गर्नु। तर म चाहिँ अलरेडी नै इन्स्टल गरिसकेको छु। तपाईहरु यसलाई इन्स्टल गर्नु। इन्स्टल गरेर तपाईहरु फेरि ब्याक आउनु। ब्याक आइसकेपछि जब त्यो इन्स्टल पुरा हुन्छ, डाउनलोड कम्प्लिट हुन्छ, अनि त्यसपछि तपाईहरुको मोबाइलमा यस्तो लोगो भएर निस्किन्छ। टेलिपोर्ट आँखाको चित्र देखाइरहेको छ, यस्तो लोगो भएर निस्किन्छ। तपाईहरु यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि यहाँ एलाउ मागिरहेछ, तपाईहरु एलाउ गर्नु। फेरि अर्कोचोटि पनि एलाउ गर्नु। जब एलाउ भइसकेपछि तपाईहरुको अगाडिको फर्स्टमा तपाईहरुको अगाडिको क्यामेरा अन हुन्छ, तर तपाईहरु केही गर्नु पर्दैन। यहाँ तल यहाँ सेटिङहरू देखाइरहेको छ, यहाँ सेटिङ छ, फ्ल्याक्स छ। त यस्तै गरी यहाँ क्यामेरा छ, तपाईहरु डाइरेक्ट क्यामेरा फोटो खिचेर पनि एकैछिनमा तुरुन्तै ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ। अनि यहाँ छ साइडमा छ ग्यालरी छ, त्यसको साइडमा छ स्विच छ, यो अगाडि पछाडि यो क्यामेरा अन गर्ने हो। र अहिले हामी जान्छौँ हाम्रो ग्यालरीमा। फर्स्टमा हामी ग्यालरीमा जान्छौँ। ग्यालरीमा गएर हामी फोटो चुज गर्छौँ। यस्तै गरी तपाईहरु आफ्नो ग्यालरीमा जानु। ग्यालरीमा गएर आफूले कुन फोटोको ब्याकग्राउन्ड हटाउने त्यो फोटोलाई चुज गर्नु। तपाईहरु एक्जाम्पल म यो फोटोलाई यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्छु, यसलाई म चुज गर्छु। यो साथीको फोटो हो। ल यहाँ क्रप गर्न मिल्छ, तपाईहरु क्रप गर्नु। यसरी म यत्तिकै ठिक राख्छु, यत्तिकै क्रप गर्छु र यसलाई म ओके गर्छु। यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ ओके राइटको चिन्ह छ, तपाईहरुले त्यहाँ गएर क्लिक गर्नु। एकचोटि क्लिक गरिसकेपछि कहिलेकाहीँ यस्तो एडहरू आउँछ, तपाईहरु यहाँ यस्तो इन्टु देखाउँछ, यहाँ माथि इन्टु देखाउँछ, इन्टुमा गएर ओके गर्नु, अटोमेटिक एड हट्छ र फेरि यस्तो पेज खुलेर आउँछ। र एकछिन यहाँ स्क्यानिङ गरिरहेको छ, तपाईहरु एकछिन वेट गर्नु, जस्ट एक मिनट दुई मिनट यस्तै वेट गर्नुपर्छ। यहाँ स्क्यानिङ गरिरहेको छ, अहिले यहाँ स्क्यानिङ गरिरहेको छ, एकछिन वेट गर्नु। स्क्यानिङ भइसकेपछि यहाँ फर्स्टमा तपाईहरुको अप्सन देखाउँछ, यहाँ तल कलर, अहिले सुरुमा चाहिँ यहाँ कलरमा लागेर आउँछ। यहाँ कलर हेयर कलर भनेको छ, कपालको कलर चेन्ज गर्ने। यहाँ तल देखाइरहेको छ यहाँ कलरहरू, यहाँ सेलेक्ट गरेर तपाईहरुले कुन चाहिँ कलर मनपर्छ त्यो कलरलाई चुज गर्न सक्नुहुनेछ। यहाँ कलरहरू टन्नै छ, तर एक्जाम्पल म अहिलेको लागि म यहाँ रेड कलर छ, यहाँ रातो, यहाँ तल देखाइरहेको छ, यहाँ रातो कलर छ, म रातो कलरलाई युज गर्छु। चेन्ज हुन्छ कुन, म यहाँ गएर क्लिक गर्छु। एकचोटि क्लिक गर्ने बित्तिकै ल हेर्नु, कपालको कलर चाहिँ अटोमेटिक चेन्ज भएको छ, रातो भएको छ। र तपाईहरु यस्तै गरी तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड यहाँ छ फोटोहरू, यहाँ यसमा थिच्नुभयो भने तिनवटा तिनवटा फोटोहरू जोडेर आउँछ। यसमा 2x2 मा क्लिक गर्नुभयो भने यहाँ 2x2 मा क्लिक गर्नुभयो भने दुईटा दुईटा ल हेर्नु, दुईटा दुईटा भएर जोडेर निस्किन्छ। यस्तै गरी यहाँ साइडमा छ ब्याकग्राउन्ड ब्लू भनेको छ, ब्लू यसमा गएर थिच्नुभयो भने पछाडिको जुन ब्याकग्राउन्ड छ अलिकति धमिलो हुन्छ। यस्तै गरी यहाँ कस्टम ब्याकग्राउन्ड छ, यसमा गएर क्लिक गर्नुभयो भने यहाँ पछाडिको कस्टम हट्छ। र अब हामी चाहिँ ब्याकग्राउन्ड हटाउने कसरी त? फेरि म एकछिन ब्याक जान्छु, यस्तै गरी यसरी यसरी ब्याक जान्छु। अघिको ठाउँमा हेरको साइडमा अब हेर्नु, हेरको साइडमा ब्याकग्राउन्ड लेखेको छ। खास इम्पोर्टेन्ट त्यही ब्याकग्राउन्ड हो। यसमा गएर तपाईहरु वान क्लिक गर्नु। ल म वान क्लिक गरेँ। वान क्लिक गर्ने बित्तिकै फर्स्टमा यहाँ यसको ब्याकग्राउन्ड हेर्नु कसरी चेन्ज भयो, अटोमेटिक ब्याकग्राउन्ड चेन्ज भयो। र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल छ, यहाँ स्लाइड गरेर हेर्नुभयो भने, यसरी स्लाइड गरेर हेर्नुभयो भने यहाँ टन्नै छ, यहाँ ब्याकग्राउन्डहरू छ। तपाईलाई कुन ब्याकग्राउन्ड मनपर्छ त्यो ब्याकग्राउन्ड चुज गर्न सक्नुहुनेछ। ल हेर्नु, म एक्जाम्पल यो ब्याकग्राउन्डलाई लिन्छु। ल हेर्नु, यहाँको म एक्जाम्पल म कहाँको लिनु, म देखाउँछु यहाँ कुनमा म्याच खान्छ, म त्यसको ब्याकग्राउन्ड लिन्छु। म एक्जाम्पल यहाँको लिन्छु। ल हेर्नु, तपाईँले यसरी दुईटा फिङ्गरको सहायताले तपाईँले जुम गर्न सक्नुहुनेछ, कतिको साइजमा राख्नु। यहाँ तल पनि यसरी तल सार्न सक्नुहुनेछ यसरी। ल हेर्नु, यसरी दुईटा फिङ्गरको सहायताले यसरी जुम गर्न सक्नुहुनेछ, यसरी सानो ठुलो गर्न सक्नुहुनेछ। ल हेर्नु, यसरी तपाईँले कुन कतिको साइज मनपर्छ यत्तिकै। ल म एक्जाम्पल म यत्तिकै राख्छु। ल अझ यो अलि भएन, हल्का यसलाई सानो पार्छु। ल हेर्नु, ल हेर्नु कस्तो राम्रोसँग यसको ब्याकग्राउन्ड कसरी चेन्ज हुन्छ। एकदम सिम्पल छ। वान क्लिकमा, वान क्लिक गर्ने बित्तिकै तपाईँहरूको ब्याकग्राउन्ड केही नै गर्नु पर्दैन, एडिट सेडिट केही नै गर्नु पर्दैन। अरूमा एडिट गर्नुपर्छ, तर मलाई सबभन्दा राम्रो एप्स यही लाग्यो। वान क्लिक गर्ने बित्तिकै अटोमेटिक यसको ब्याकग्राउन्ड हट्छ। अरूहरूमा अलिअलि एडिट गर्नुपर्छ, तर यसमा चाहिँ केही नै गर्नु पर्दैन। डाइरेक्ट ब्याकग्राउन्डमा गएर ब्याकग्राउन्डलाई क्लिक गऱ्यो, त्यसपछि त्यसको पछाडिको अटोमेटिक 1 मिनटमै जस ब्याकग्राउन्ड हट्छ। ल हेर्नु, यसरी जब यो सेट गरिसकेपछि, यसरी मिलाएर सेट गरिसकेपछि फोटो ल यत्तिकै राख्छु। अब यसलाई हामी आफ्नो ग्यालरीमा सेभ गर्ने कसरी त? ल हेर्नु, तपाईँहरू ग्यालरीमा सेभ गर्नलाई तपाईँहरू यहाँ तीरको निशान देखाइरहेको छ, यहाँ यसमा गएर तपाईँहरू एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि फेरि हल्का एडहरू आउँछ, यहाँ एकछिन वेट गर्नु। यहाँ 1-2 सेकेन्ड यहाँ माथि देखाइरहेको छ, यहाँ यस कुनामा माथि इन्टु देखाइरहेको छ, इन्टुमा गएर एकचोटि क्लिक गर्नुभयो भने अटोमेटिक एड हट्छ र फेरि जस्तोको त्यस्तै आउँछ। र माथि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ इन्स्टाग्राममा छ, तपाईँहरू डाइरेक्ट इन्स्टाग्राममा हाल्न सक्नुहुनेछ, यहाँ फेसबुकमा सेयर गर्न सक्नुहुनेछ। यस्तै गरी अब तपाईँहरूले सेभ गर्ने कसरी त? यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, सेकेन्ड नम्बर अघिको जस्तै तिर निस्केको छ, यसमा गएर तपाईँहरू क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै यहाँ फेरि हल्का एडहरू आउँछ यस्तो। यसमा गएर तपाईँहरू यसमा ओके थिच्नु पर्दैन, तपाईँहरू हल्का ब्याक आफ्नो मोबाइलको ब्याकमा गएर एकचोटि ब्याक थिच्नु, फेरि जस्तोको त्यस्तै आउँछ। अनि फेरि गएर तपाईँहरू अघिको यहाँ यसमा गएर ओके गर्नु। ओके गर्ने बित्तिकै तपाईँको यहाँ सेभ देखाइरहेको छ, यहाँ ओके गर्यो। यहाँ तल हेर्नु, म इक्जाम्पल देखाउँछु, यहाँ तल सेभ यहाँ देखाइरहेको छ, यहाँ तल सेभ अटोमेटिक हुन्छ। तपाईँले यहाँ सेभमा थिच्नुभयो भने अटोमेटिक यहाँ क्लिक गर्ने बित्तिकै अटोमेटिक तपाईँहरूको ग्यालरीमा जान्छ। सो फ्रेन्ड्स, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो छ भने तपाईँहरू लाइक गर्नु र आफ्नो साथीहरूसँग पनि सेयर गर्नु। र यदि हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद।
I'm walking alone, the streets are empty.